ल हेर्नु साथीहरू, कुनै पहिलो बेते भैँसीको भन्दा कम छैन हाम्रो बाख्राको दुध। यति त भन्नै पर्यो फेरि। छ तर देखेछ आज चाहिँ हिमाल, यिनीहरू सबै हिमाल हो। त्यो घाम उदाउन लाग्यो। हाम्रो फेरि पानीको दुःख छ साथीहरू। पानी मक्क भरेर बिटरुट।
कस्तो सुँगुरले चारो खाए जस्तो खाएको।
हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान यता माथि बारीबाट भिडियो स्टार्ट गर्दैछु। आज कति बजे छ भने बिहानै अहिले 5:45 भएछ। म चाहिँ यहाँ माथि कुरिलो टिप्न आएको साथीहरू। यहाँ कस्तो के अरे मर्निङ भ्यू देखाइदिन्छु म एकचोटि तपाईँलाई यहाँबाट। यस्तो चाहिँ हाम्रो आज फेरि कस्तो दिन खुलेछ के। यहाँ पिँढीमा चाहिँ हाम्रो साइलेज बनाउने मकै सुकाएर राख्नुभयो रहेछ। अनि आज हिमाल पनि अलिअलि मधुरो छ तर देखेछ आज चाहिँ हिमाल। यिनीहरू सबै हिमाल हो। त्यो घाम उदाउन लागेछ साथीहरू। त्यहाँ घामको प्रकाशले अलिअलि हिमालहरू पनि छेकिएछ उता चाहिँ। यो चाहिँ हाम्रो मर्निङ भ्यू, हाम्रो फार्मबाट देखिने। अनि यस्तो गरेर म यता पछाडि पनि देखाइदिन्छु तपाईँहरूलाई। अहिले चाहिँ जताततै हरियाली हरियाली वातावरण। चौतारा डाँडातिर, उता डाँडातिर घाम लागिसकेछ। यता छु म चाहिँ अहिले। उतापट्टि चाहिँ मजाले लागिसकेछ। हाम्रो चाहिँ यो डाँडाले छेकिएछ, लाग्दैछ घाम। अनि यो हाम्रो कुरिलो बारी सबै झारले ढाकिएछ साथीहरू। यस्तै छ है मकै बारी। यो मकै हाम्रो हो, बारी चाहिँ हाम्रो होइन, मकै चाहिँ हाम्रै हो यो माथिसम्म यतासम्म। अनि यो घर पनि हाम्रो होइन साथीहरू। कस्तो मधुरो मधुरो देखेछ हिमाल, देख्न त देखेछ, मधुरो देखेछ। माछापुच्छ्रे हाम्रो यहाँबाट देखिने चाहिँ माछापुच्छ्रे हो। म अन्नपूर्ण देखाइदिन्छु यहाँ तल गएर। बोतल पनि यहीँ छोडेको छ पानी खाने। अनि हाम्रो यहाँ पनि एजोला टन्नै भरिएछ साथीहरू। अनि बेलौतीहरू हाम्रो होइन, यो बेलौतीहरू चाहिँ हामीले चाहिँ यहाँ मकै मात्रै रोपेको साइलेजको लागि। वाउ, औ सबै जालीहरू त उस भएछ। आमै के हो र? ए यो झोला हाम्रो यो चाहिँ ठुलो पोखरी। हाम्रो फेरि पानीको दुःख छ साथीहरू, पानी सङ्कलन गर्नुपर्छ बर्खामा। हेर्नुहोस् ल आमा कस्तो राम्रो भएर रहेछ यो झोला त। ओहो नि, पानी पनि आधा आधी भएर रहेछ। यो चाहिँ 75,000 लिटरको क्यापेसिटी हो है साथीहरू यो पोखरीको चाहिँ। ए झोला त किसिम रहेछ। ए झोला त्यहाँ नभेट्ने रहेछ, निकालेर देखाइदिनु हुन्थ्यो है। म चाहिँ यहाँ आज अहिले चाहिँ बिहान बिहान आएको कि, किनभने अहिले दिउँसो त घाम पनि लाग्छ, फेरि टाइम पनि हुँदैन भनौँ, अलिक बिजी बिजी नै हुन्छ। म चाहिँ यहाँ कुरिलो टिप्न आएको साथीहरू। त्यहाँ एउटा रुखले चाहिँ के छ हिमाल, यताको हिमाल चाहिँ सेतो भएछ हिउँले। यो चाहिँ राम्रोसँग देखेछ तर रुखले छेकिएछ कि। अन्नपूर्ण कुरिलो बारी त सबै झारले म यहाँ कुरिलो टिप्छु साथीहरू, कुरिलो झारै झार छ हाम्रै। एकातिर गऱ्यो एकातिर झ्याम्मा भइहाल्छ साथीहरू, के गर्ने गाह्रो छ। घाँस काट्ने यसो गरेर रहेछ अब। कुरिलो कुरिलो ठुल्ठुलो भएछ क्या कुरिलो त। म चाहिँ फेरि तरकारी हो यो चाहिँ हाम्रो फेरि किनेर खाइन्न साथीहरू, बारीमा जे छ त्यही खाइने हो, पाहुनालाई पनि त्यही पकाइदिने हो। यस्तो गाँजा भइसकेछ, गाह्रो हुन्छ होला हौ। गाजर पनि छिप्पिछ अहिले त, गुलियो होला भन्दा त तितो तितो पो हुन्छ अहिले त गाजर पनि। गाजर फुलेछ साथीहरू, कस्तो राम्रो हुँदो रहेछ नि त गाजर फुलेको। मेरो कुरिलो पनि यति टिप्यो झाडीमा। अनि साथीहरू अब बिहानै भिडियो स्टार्ट गरेपछि त बाख्रा त देखाउनै पर्यो होइन, किनभने हाम्रो चाहिँ बाख्रा देखाउनै पनि हुन्छ है, किनभने हाम्रो चाहिँ मेन कामै बाख्राको हो नि त। त्यही भएर म आज देखाउँदैछु तपाईँहरूलाई। यहाँ दाना खाँदैछ हाम्रो बाख्राहरू त। ओहो हो, ब्रेकफास्ट गर्दैछ गाइज हाम्रो बाख्राले ब्रेकफास्ट। कस्तो छ? मिठो छ? मिठो छ कि छैन? मिठो छ? मिठो मिठो साह्रै हो, मिठो छ अरे। सबैले हेरे मिठो छ? मिठो छ कि छैन? यता अनि यता अनि त्यो यता। ऐ के भयो फेरि यसलाई? कस्तो डर लाग्ने भइरहेको म त के डर लाग्यो साथीहरू, कस्तो सुतेको तिमी त। ए आमा, म त कस्तो तर्सिरहेको। के भयो आज त दुखी छौ तिमी के हाँसेछौ? ल हाँस्देऊ त एकचोटि, ल यहाँ हेरेर हाँस्देऊ। हाँस्छ है साथीहरू, कसरी हाँस्छ हाम्रो बोको त हाँस्छ। बिसिक्क गरिदेऊ, मिटी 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 गरिदेऊ न, हाँसी हाँसी गरिदेऊ त लु। हाँसी हाँसी गरिदेऊ न, गरिदेऊ गरिदेऊ गरिदेऊ। मुड अफ छ, नहाँस्ने। हाँसेछ साथीहरू, हाँसेर बसेछ। हेर्नु न गमक्क गरेर हाँसो लाग्छ फेरि मलाई यो। हाँस्यो हाँस्यो हाँस्यो, मिटिक्क गरेर हाँसेर बसिरहेछ है साथीहरू। ल हेर्नुहोस् हाम्रो बोकता है, हाँसेको है। अँ अँ भनेछ। बेबी के भयो बेबी तिमीलाई? खाएर भ्याइछौ त कति छिटो। बेबी त बिचरा बुढी भयो अब त, 8-9 वर्ष, 8-9 वर्ष। कस्तो डराइदियो मलाई एकछिन त। यहाँ कसरी त्यो टाउको त त्यो बाटामा हालेर के भयो भन्ने भयो एकछिन त। यो त फेरि नखाएर हिँडेछ। बच्चाहरू फेरि भित्र छ अहिले, बच्चाहरू यहाँ छ फेरि बच्चाहरू। केही नै म भिडियो बनाउँदै रहेको। अस्ति नै बिहाको बच्चाहरू यो सबै। अब त के दिन आयो भनेर होला नि। भोक लाग्यो? भोक लाग्यो तिमीहरूलाई? भोक लागेको हो? हो। आया कसरी खान्छ कि पिटी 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 नाचोस् न हौ, मरे के आछ र यहाँ।
कस्तरी हेर्छ यिनीहरू। यहाँ पनि तिमीलाई नि भोक लाग्यो र? भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो भनेको साथीहरू यिनीहरूले बिहान। यिनीहरूको चाहिँ भरे आउँछ, भरे सबै दुधहरू दुहिदिएपछि हामीले चाहिँ अब दुध दुहुने बेला भयो साथीहरू। अब फेरि बाख्रा दुहुन्छु हामी। फेरि भन्नाले अब दिनकै दुहुने हो, दिनकै हो हामीले दुहुने। अब नौलो कुरै भएन त्यो त। अनि हामीले चाहिँ बाख्रा चाहिँ फेरि अन the spot झ्याम झ्याम दुहिदिने ठाउँको ठाउँमै। ओह अब दुहिदेऊ भनेर आइरहेछ फेरि यता गर्दै आइरहेछ। यिनीहरू सबै दुहुने बेला भयो नि त अब। है ल हेर्नु साथीहरू, कुनै पहिलो बेते भैँसीको भन्दा कम छैन हाम्रो बाख्राको दुध। यति त भन्नै पर्यो फेरि। तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइभ, मैले यहाँ लाइभ दोइरहेको छु साथीहरू बाख्रा, कुनै फेक होइन यो। ऋषि धमा लाउनु पर्छ क्या। नचल्न किन चल्छ? यहाँ मैले यस्तो राम्रो भिडियो बनाउँदै दुध दुधै गरेछु, तपाईँ किन चल्नुहुन्छ यसरी? यसको त फेरि बच्चालाई पनि राख्नुपर्छ है साथीहरू, यसको बच्चा अलि सानै छ। ल तपाईँ जान सक्नुहुन्छ। यी योले फेरि दुने बेलामा मुत्छ के फेरि, जहिले हो दुने बेलामा मुत्ने बानी यसको त। नचले रे के गर्ने यहाँ। यसको त फेरि थुन कति पनि देख्दैन के फेरि, यस्तो छ, सानो छ, सानो भन्दा नि त्यो कस्तो अप्ठ्यारो छ क्या, दुध भनेको धेरै निस्किन्छ फेरि, त्यही भएर नाकमा कोट्याइदिएको भनेर।
जुम्रा
तिम्रो हाटे छैन
जुम्रा
के के हो नि, के के हो नि यो जातलाई नि यसरी गाह्रो हुन्छ। नचल है,
नानीलाई रोबोट खेलाउनु लानु पर्ने थियो आज।
तपाईँले लाउनु, तपाईँले लगेर ल्याउनु।
त्यो चाहिँ प्लास्टिक हाल्नु
ल पछि लग्यो भयो नि त, पछि छुट्टीमा
भयो।
भयो। यस्तै छ साथीहरू हाम्रो त मर्निङ एक्सर्साइज भन्छ यसलाई, हाम्रो मर्निङ एक्सर्साइज।
अब चाहिँ हाम्रो भाँडा अब चाहिँ यसमा लिन्छ। भ्यायो साथीहरू, दुध बोरा भ्यायो हाम्रो त। यहाँ फेरि फुपूहरूले फेरि यहाँ बाख्राको बच्चालाई दुध खुवाउँदै हुनुहुन्छ।
तिमी भागेको हो, साह्रै चण्डालिनी छ यो त। ओ ओ ओ अलग्ग खाए त हुन्थ्यो नि, मुख गर्ने भन्दै मेरो हात सबै कोपारिदिएर त।
दाई पनि अब तेस्रोचोटि कैद हुँदैछ मेरो भिडियोमा।
ल दुध हेर्न आउने।
धम्पुसी दाईलाई दुध हेर्न आउनु भन्नुभएको छ यहाँ। हाम्रो दुध यो
ए तेरि
फेरि निस्क्यो, कहाँबाट निस्क्यो?
त्यसलाई भित्र हाल्नु पऱ्यो दाजु।
यहाँ दुध पुऱ्याउन गइछन् साथीहरू, जानुभएछ होइन, गइछन् होइन दाई? दाई अब हामी घर जान्छौँ, खाजा खान्छौँ। तपाईँले चिया खानुभयो?
चिया खाएर आएको म।
हो, तपाईँ हिँड्नु नि त खाजा खान। किन
त्यो के के सेट गर्ने भन्नुभएको थियो दिदीले
त्यो उसको मेसिन।
मेसिनहरू।
ल साथीहरू, आजको हाम्रो खाजा मकै, कफी त अब भइहाल्यो, बिटरुट, स्ट्रबेरी, खरबुजा किनेको, जापानिज मेलन, लहरे आँप, सिर्फ यहाँ खरबुजा किनेको भयो। अनि मकै चाहिँ हाम्रो होइन साथीहरू, मकै चाहिँ श्री सरले ल्याउनु भएको हिजो आफ्नो भान्जा घरबाट। अब हामी खाजा खान्छौँ साथीहरू। यस्तै छ हाम्रो गाउँले खाजा।
पानी
हजुर जानुभएको छैन? मिठो हुन्छ, मलाई पनि मनपर्छ यो त, बोक्राको भित्रको खानु त। ल तपाईँको फर्स्ट टाइम खाएको रिएक्सन हेरौँ। ठ्याक्कै सिमीको स्वाद आउँछ है, टोटल्ली सिमीको स्वाद छ है। मिठो लाग्यो।
यो पिसाबको रोग भएकोहरूले यो खानुपर्छ क्या, राम्रो।
सुगर रोगीहरूको लागि एकदम राम्रो भन्छ यो पनि।
I don't like.
दबाई पनि मनपर्छ, मैले त जे पनि मनपर्छ त, मलाई त जे पनि मनपर्छ मलाई त। हामी स्ट्रबेरी केलाई काट्ने हो र? फोहोर भयो। मलाई चटनी बनाएर चटनीसँग खानु कस्तो मन पर्यो। चटनी हो यता हेरेर खाइनु।
यो बोरामा त तेलुङसम्म तल गयो।
ओ मल्टिउरो
त्यो अगाडिकोमा जुन निकाल्यो होला।
चम्चा त यहाँ अचार चलाइदिनु भएको तपाईँले। यो चम्चा के लिन गइराख्ने।
खासमा चम्चाले खाने हो, चम्चा फेरि त्यहाँ अचारमा हालेछ। केही त भन्नु
कस्तो सुँगुरले चारो खाए जस्तो खाएको।
त खाले।
चोचेले कुँडो खाए जस्तो खाएछ।
बेले चाहिँ पनि साह्रै बेले चाहिँ भ्यायो साथीहरू, हामीले खाजा खाएर भ्यायो। फानेले मकै खान्छ नि, बिरालो पसेर कुखुरा खोरमा। अनि हामीले चाहिँ खाजा खाएर भ्यायो साथीहरू। अँ हो यहाँ चरा बिरालो पसेछ त्यहाँ कुखुरा खोरमा। ऊ चराइटी दिएँ म। अब खाजा खान बसेपछि फेरि उठ्न मन लाग्दैन, तर उठ्न मन नलागे पनि के गर्ने है साथीहरू, उठ्नै पर्छ, उठ्नै पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै है, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई अनि